नमस्कार। आज हामी इरानमा हालै भएको एउटा घटनालाई अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हामीसँग भएका समाचार स्रोतहरू केलाउँदा इरानका केही महत्त्वपूर्ण परमाणु केन्द्रहरूमा अमेरिकी हवाई आक्रमण भएको जस्तो देखिन्छ।
हो, यो विषय अहिले निकै चर्चामा छ।
हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यी स्रोतहरू हेरेर खासमा के भयो, यसका मुख्य पक्षहरू के हुन् र तत्काल कस्तो प्रतिक्रिया आयो भनेर बुझ्ने प्रयास गर्नु हो।
बिल्कुल।
घटना आइतबार बिहानको हो, होइन त? नेपाली समयअनुसार खै लगभग 4:45 बजेतिर?
हो, स्रोतहरूले त्यही समय उल्लेख गरेका छन् र अमेरिकाले इरानका तीनवटा प्रमुख परमाणु केन्द्रहरूमा आक्रमण गरेको पुष्टि भएको खबर आयो।
ती केन्द्रहरू फोर्दो, नतान्ज र इस्फहान, होइन?
हो, फोर्दो, नतान्ज र इस्फहान। यो जानकारी चाहिँ अमेरिकी पूर्वराष्ट्रपति डोनाल्ड ट्रम्प मार्फत बाहिर आएको देखिन्छ।
ए, उहाँ मार्फत। अनि यी ठाउँहरू त इरानका लागि निकै महत्त्वपूर्ण परमाणु केन्द्रहरू हुन् नि?
एकदमै। रणनीतिक रूपमा धेरै नै संवेदनशील मानिन्छन् यी केन्द्रहरू।
र अर्को कुरा स्रोतहरूले के पनि भनेका छन् भने आक्रमणमा गएका सबै अमेरिकी विमानहरू चाहिँ सकुशल फर्किए रे।
त्यो कुरा पनि उल्लेख छ, तर यहाँ इरानको भनाइ अलि फरक छ नि।
ए हो र? के भनेको छ इरानले?
उनीहरूले त आक्रमण हुनुभन्दा अगाडि नै ती केन्द्रहरू खाली गरिसकिएको दाबी गरेका छन्।
ओहो, खाली नै गरिसकेको?
उनीहरूको दाबी त्यस्तो छ, तर अब कति क्षति भयो त्यसको यकिन विवरण चाहिँ खै अझै आएको छैन।
भनेपछि खाली गरेको दाबी एकातिर, अर्कोतिर स्रोतहरूले के पनि भन्छन् भने इरानी सुरक्षा बलले आक्रमण रोक्ने प्रयास त गरे,
तर सफल भएनन्। हो, त्यही त, प्रयास गरे तर रोक्न सकेनन् भन्ने कुराले अनि त्यो खाली गरेको दाबीले अलिकति विरोधाभास जस्तो देखिन्छ, होइन त?
हो नि, यदि खाली नै थियो भने रोक्ने प्रयास किन? या प्रयास गरेर पनि रोक्न नसक्नुले के देखाउँछ? अलि सोच्ने कुरा छ।
हो, यसले उनीहरूको प्रतिरक्षा क्षमतामा प्रश्न उठाउँछ कि
अथवा त्यो दाबीमै कतिको सत्यता छ भन्ने पनि होला। जे होस्, अमेरिकी विमान सुरक्षित फर्कनु र इरानले यस्तो दाबी गर्नु, यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो असर पार्यो होला?
असर त परिहाल्यो नि, तनाव बढेको स्पष्टै देखिन्छ। खास गरी यमनका हुथी विद्रोही समूहको प्रतिक्रिया हेर्नुहोस् न।
ए, हुतीहरूको? उनीहरूले के भने?
उनीहरूले त एकदम कडा शब्दमा आपत्ति जनाएका छन्। अमेरिकाको यो आक्रमणलाई उनीहरूले युद्धको अन्त्य होइन, यो त सुरुवात हो भनेर चेतावनी दिएका छन्।
युद्धको सुरुवात? ओहो, यो त गम्भीर कुरा भयो।
हो, निकै गम्भीर। यसले के संकेत गर्छ भने यो द्वन्द्व अब इरान समर्थित अन्य समूहहरू मार्फत पनि फैलिन सक्छ। मतलब क्षेत्रीय अस्थिरता झन बढ्ने खतरा देखियो।
भनेपछि मध्यपूर्वमा थप जटिलता आउन सक्ने भयो।
पक्कै पनि, शक्ति सन्तुलनमा यसले थप तरङ्ग ल्याउने देखिन्छ।
त्यसो भए हामीले हेरेका सामग्रीहरू सरसर्ती हेर्दा मुख्य बुँदा के के रहे त? अमेरिकाले इरानका 3 परमाणु केन्द्रमा आक्रमण गर्यो।
हो, फोर्दो, नतान्ज, इस्फहानमा।
सबै अमेरिकी विमान सुरक्षित फर्किए।
उता इरानले चाहिँ केन्द्र पहिले नै खाली गरेको दावी गर्यो,
तर आक्रमण रोक्न सकेन।
र यसले गर्दा क्षेत्रीय तनाव तुरुन्तै बढ्यो। खास गरी त्यो हुथीहरूको चेतावनीले झनै स्पष्ट भयो।
एकदम। स्रोतहरूबाट हेर्दा यो घटनालाई सामान्य रूपमा लिएको छैन, होइन त?
छैन, हुथीहरूको प्रतिक्रिया त एउटा उदाहरण मात्रै हो। यसले तत्कालै तनाव बढायो र यसको दूरगामी असर के हुन सक्छ भनेर विश्लेषण सुरु भइसकेको छ।
अब यहाँ एउटा प्रश्न उठ्छ, इरानले साँच्चै केन्द्र खाली गरेको थियो भने पनि आक्रमण रोक्न नसक्नुले उनीहरूको प्रतिरक्षा क्षमता कमजोर भएको देखाउँछ कि?
अथवा यो जानाजानी गर्न दिएको रणनीतिक कदम पो थियो कि? मतलब क्षति कम देखाएर अन्तर्राष्ट्रिय सहानुभूति लिने प्रयास, खै भन्न सकिन्न।
हो, त्यो पनि हुन सक्छ। अब अर्को कुरा, हुतीहरू बाहेक अरू अन्तर्राष्ट्रिय शक्तिहरू जस्तै चीन, रुस, युरोपियन सङ्घ, उनीहरूको प्रतिक्रिया कस्तो आउला? त्यसले पनि यो घटनाक्रमलाई कता लैजान्छ भन्ने निर्धारण गर्ला नि।
निश्चय नै। आगामी दिनहरूमा यी पक्षहरू अझै खुल्दै जालान्। इरानको वास्तविक क्षति कति भयो, उसको आगामी कदम के हुन्छ र अन्य शक्ति राष्ट्रहरूको प्रतिक्रिया कस्तो रहन्छ, यी सबै कुराले नै यसको दिशा तय गर्नेछ। यो घटनाक्रमलाई नजिकबाट नियाल्नुपर्ने देखिन्छ।